तपाईहरुले सुन्नुभयो तिजको गीत पनि यस्तो हुन्छ। यो भिडियोले सक्दो सेयर पनि गरिदिनु होला हैन, स्किप नगरिकन पनि हेर्नु होला। तिज भनेको चाहिँ नारीहरूको, महिलाहरूको ठुलो चाड हो है, यति याद राख्नु, महिलाहरूको एकदम ठुलो चाड हो। यस्तो गीत चाहिँ आजभोलि सुन्नमा आएको छ। कस्तो गीत यो, मायाको पोको खोल्नु छ धोको, बिहे अघि के के रे कस्तो रे खोल्नु छ धोको, अनि अर्को एउटा गाना पनि त्यस्तै छ, गोलीले तन्क्यो 3 महिनाको सुई, के के त्यस्तो सुनेको छ। यस्ता गानाहरू हुन्छ तिजको गीतहरू। मलाई चाहिँ एकदम नराम्रो लाग्यो यो गीत हैन। आजभोलिका गायकहरूले चाहिँ सानो शब्दहरू, एउटा अपोजिट शब्दहरू के जुन एउटा समाजमा नपच्ने शब्दहरू, अश्लील शब्दहरू प्रयोग गरेर गीत बनाउँछन्, छोटो समयको लागि भाइरल हुन्छन्, पैसा कमाउँछन्। तर उहाँहरूले सोध्नुहुन्न कि यो गीत चाहिँ, गीत भनेको यस्तो होस् कि आज सुनेको गीत होइन, त्यो गीत चाहिँ जुनी जुनीभरिलाई होस् कि आउँदै गरेको भावी भावी सन्तानहरूको जो चेलीहरूलाई त्यो गीत सुनेर चाहिँ त्यो तिजमा छमछम नाच्ने खालको होस् कि। तर उहाँहरूले त यस्तो बनाउनुहुन्न, उहाँहरूले त आज बनाउँछ, त्यो गीत भाइरल हुन्छ, पैसा कमाउँछ, अनि त्यो गीत अर्को वर्ष अलिकति सुनिन्छ, अर्को वर्ष त हराएर जान्छ। तर मेरो लागि चाहिँ गीत भनेको यस्तो होस् कि तिज गीत सम्पूर्ण परिवारहरू हेरेर छमछम नाच्ने, आज पनि त्यो गीत सुन्छ, अर्को वर्ष पनि त्यही सर्च गरेर त्यो गीत यति नै प्रिय होस् र हरेक वर्ष त्यो गीत यति नै राम्रो होस्। तर यस्ता अहिलेको जमानामा यस्तो छैन। अहिलेको जमाना त अश्लील शब्दहरू, जुन भिडियोहरू, जुन तिजका गानाहरू, जो तिजको गाना झल्किने खालकै हुँदैन, बस केही समयको लागि भाइरल हुन्छन्, नाच्छन्, गाउँछन्, चोक चोकमा बजाउँछन्, यति नै हो। एक वर्ष चल्छ, 2 वर्ष चल्छ, त्योपछि त्यो गीतको नामो निशाना हराउँछ। तिजको गाना भनेको यस्तो होस् कि तिजको गाना पहिला कस्तो हुन्थ्यो, एउटा नारी होइन, एउटा घर परिवारमा छुट्टी नपाउने, अनि घर परिवारमा एउटा जुन एउटा पीडाहरू, जुन एउटा आफ्नो साथीहरू चेलीहरू रातो साडी लगाएर, गहना लगाएर तिज मनाउनको लागि बोलाएर होइन जान नपाउँदाखेरि, यस्तो साडीहरू किन्न नपाउँदाखेरि त्यो पीडाहरू, जो घरको पीडाहरू लिएर सम्पूर्ण नारीहरू सँगै घर परिवारमा बसेर रातो साडी लगाएर छमछम नाचेर होइन एउटा नेपालको झल्को, नेपालको संस्कृतिलाई झल्काउने खालको गीतहरू, पहिलेको जस्तो गीतहरू आजभोलि त्यस्ता गीतहरू निस्किँदैन। यही हो तिज भनेको चाहिँ। कति दुःख पीडा हुन्छ चेलीहरूलाई होइन, त्यो दुःख पीडाहरू भुलाउनको लागि सम्पूर्ण चेलीहरू आफ्नो घरका साथीहरू सम्पूर्णहरूलाई कति राम्रा राम्रा लुगा लगाएर, चेलीहरू राम्रा राम्रा साडीहरू लगाएर होइन ठाउँमा जानु भएर छमछम नाचेर गीत बजाएर नाच्नुहुन्छ। हो यस्तो आजभोलि यस्तो छ जमाना गयो होइन, यस्ता गीतहरू जाँदै गयो। आजभोलि त छोटा छोटा लुगा लगाएर छमछम तिजमा नाच्छन् होइन, भन्छन् मायाको पोको खुलाउने धोको, वाह यस्तै छ आजभोलिका गीत। यस्तै भइरह्यो भने हाम्रो समाज कहाँबाट कहाँ पुग्छ है, यति याद राख्नु होला। हाम्रो समाजमा तिजको होइन एउटा सभ्यता र उस भन्ने चिज चाहिँ आउँदै गरेको पुस्ताले चाहिँ त्यो बिर्सिँदै जान्छ, त्यसलाई एउटा फेसनको रूपमा राख्छ। यति याद राख्नु होला। मेरो भिडियो नराम्रो लाग्न सक्छ, भिडियो स्किप नगरिकन हेर्नुभएकोमा धेरै धन्यवाद। तपाईँहरूलाई कस्तो लाग्छ, म सपोर्ट गर्छु तिजको सम्पूर्ण नारीहरूलाई जुन मानेको चाडपर्व सपोर्ट गर्छु, तर आफ्नो धर्म कर्म र आफ्नो चाडपर्वलाई नबिर्सिनु होला, राम्रोसँग मनाइदिनु होला। सम्पूर्णलाई ह्याप्पी तिज। मेरो भिडियोलाई हेर्नुभएकोमा धेरै धेरै माया छ सम्पूर्णलाई होइन, धेरै धेरै माया। भिडियो सक्दो सेयर पनि गरिदिनु होला है।